काठमाडौँको मनमैजुमा प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा 7 जना पक्राउ। सामान्य विवादमा हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको क्षेत्राधिकार टुङ्गो लगाउने प्रयास जारी। संसदमा गृहमन्त्री लामिछानेलाई बोल्न दिन विपक्षी दलहरू तयार। गाजा द्वन्द्वमा हमासले बन्धक बनाएकाहरूको शव फेला पर्न थाले। बन्दी रिहाईका लागि दबाब दिन इजरायलको सडकमा नागरिकहरूको प्रदर्शन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी सिजन आज सकिँदै उपाधिका लागि म्यान्चेस्टर सिटीले वेस्ट ह्यामको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
काठमाडौँको मनमैजुमा ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। खोटाङको मजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँ गोंगबुको गणेशस्थान बस्दै आएका 32 वर्षीय घिमिरेको शव अस्ति शुक्रबार फेला परेको थियो। त्यसपछि अनुसन्धान शुरू गरेको प्रहरीले हत्यामा संलग्न व्यक्तिलाई एक राउण्ड हवाई फायर गरी उनीहरूलाई बालाजु क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा 21 वर्षीय सचिन परियार, 18 वर्षीय अञ्जली श्रेष्ठ, 21 वर्षीय वसुन्धरा कार्की, 56 वर्षीय नुनमाया कार्की, 21 वर्षीय बुद्ध लामा तामाङ, 30 वर्षीय अमृत तामाङ छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी वसन्त रजौरेका अनुसार 13 वर्षीय एक बालक समेत पक्राउ परेका छन्। उनीहरूमध्ये केही व्यक्ति लागू औषध दुर्व्यसनी रहेको बताइएको छ। प्रहरी जवान घिमिरेले 18 वर्षीय अञ्जलीलाई खाजा खाने क्रममा जिस्क्याएको आरोपमा विवाद भएको थियो। त्यसपश्चात सचिनको आग्रहमा प्रहरी जवान घिमिरेले उनी र अञ्जलीलाई मनमैजुको हरियो डाँडासम्म मोटरसाइकलमा पुर्याएका थिए। त्यही बसिरहेका अन्य साथीहरूसँग मिलेर सचिनले घिमिरेको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घिमिरे ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत थिए।
सहकारीको रकम ठगीबारे संसदीय छानबिन समितिको क्षेत्राधिकार विषय टुङ्गो लगाउन गठित कार्यदलभित्र अझै सहमति नभएको नेताहरूले बताएका छन्। समितिको क्षेत्राधिकारको विषयलाई लिएर विवाद भएपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरिएको थियो। सोही कार्यदलले दलहरूबीच मुख्य विवाद रहेको समितिको क्षेत्राधिकारको विषय टुङ्गो लगाउन छलफल गरेको छ, तर अझै सहमति नभएको कार्यदलका सदस्यहरूले बताएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आज अपराह्न बसेको बैठक सहमति उन्मुख भए पनि अझै केही विषय मिल्न बाँकी रहेको बताउनुभयो। कार्यदलमा भएको छलफल अनुसार नेपाली कंग्रेसले पार्टीभित्र थप परामर्श गर्नुपर्ने बताएकाले आजै फेरि कार्यदलको बैठक बस्ने उहाँले जानकारी दिनुभयो।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण यस पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक सहमतिको प्रयास जारी रहेकाले केही बेर पछि सारिएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक 2 बजेसम्मका लागि स्थगित गरिए पनि अझै शुरू हुन सकेको छैन। बैठकमा आज सभामुखले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन गर्ने सदनको कार्यसूचीमा उल्लेख छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको धारा 53 बमोजिमको सरकारको वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नुहुनेछ। त्यसपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनैतिक दल सम्बन्धी विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ।
यसैबीच प्रतिपक्षी दलहरूले संसदीय छानबिन समिति गठनको माग यथावत राख्दै गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन आफूहरू तयार रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अगुवाईमा बसेको विपक्षी दलहरूको बैठकले लामिछानेलाई संसदमा आफ्नो धारणा राख्न दिने र समिति गठन नभएसम्म अन्य कार्यसूचीमा प्रवेश गर्न नदिने निर्णय गरेको हो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले आफूहरू गृहमन्त्री लामिछानेको धारणा सुन्न तयार रहेको बताउनुभयो, तर समिति गठन नभएसम्म संसदमा सरकारका अन्य बिजनेस अघि बढ्न नदिने उहाँले जानकारी दिनुभयो। विपक्षी दलको बैठकमा नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरू सहभागी भएका थिए।
मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्ने केन्द्रीय सत्ता गठबन्धनको तयारी गरिरहेका बेला मुख्यमन्त्री सरोज कुमार यादवले पनि विश्वासको मत लिने गृहकार्य अघि बढाउनु भएको छ। एमाले र माओवादी केन्द्रले सरकार छाडेर नयाँ सरकार गठनको प्रक्रिया अघि बढाएका बेला जसपा नेपालका नेता समेत रहेका मुख्यमन्त्री यादवले विश्वासको मत लिने तयारी थाल्नु भएको हो। मध्य प्रदेश सरकारबाट एमाले र माओवादी बाहिरिएपछि संविधानको व्यवस्था अनुसार मुख्यमन्त्री यादवले विश्वासको मत लिन लाग्नु भएको नेताहरूले बताएका छन्। विश्वासको मत लिन आवश्यक बहुमत नपुग्ने देखिए पनि उहाँलाई कंग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी लगायतको समर्थन रहेको दावी गरिएको छ। जसपा नेपालका सांसद शोभा देवीले अन्य दलहरूसँग आन्तरिक परामर्शमा रहेकाले मुख्यमन्त्री यादवले छिटै विश्वासको मत लिने जिकिर गर्नुभयो। संघीय सरकारमा जसपा नेपाल विभाजन भएसँगै सत्ताधारी दलले भने मध्य प्रदेशमा जनमतको नेतृत्वमा नयाँ समीकरणको सरकार गठन प्रक्रिया अघि बढाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। झापामा गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टाको विषयमाथि छानबिन माग गर्दै नेपाल विद्यार्थी संघ र तरुण दलले आज बिर्ता मोडमा विरोध प्रदर्शन गरेका छन्। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री र नेता पद्मा अर्याल भूमि व्यवस्था मन्त्री भएका बेला ऐन नै संशोधन गरेर गिरिबन्धु चिया बगानलाई प्लटिङ गर्ने इजाजत दिएको भन्दै त्यसको छानबिनका लागि दबाब दिन युवा विद्यार्थीले प्रदर्शन गरेका हुन्। गिरिबन्धु चिया बगानको जग्गा किनबेचमा ठूलो गिरोह सक्रिय रहेको र सर्वसाधारणको करोडौं रकम डुबेकाले घटनाको सत्य तथ्य छानबिनका लागि सरकारसँग माग गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै उनीहरूले सहकारी ठगीको आरोप लागेपछि फरार भएका जीबी राईलाई तत्काल पक्राउ गरी कानूनी कठघरामा ल्याउन समेत माग गरेका छन्।
चालू आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा विकास निर्माणमा सरकारले गर्ने पुँजीगत खर्च 39% सीमित भएको छ। चालू आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रूपैयाँ बजेट विनियोजन गरेको सरकारले गत शुक्रबारसम्ममा 39.06% अर्थात 1 खर्ब 18 अर्ब रूपैयाँ मात्रै खर्च गर्न सकेको छ। विकास निर्माणको असारे प्रवृत्ति यो वर्ष पनि केन्द्रदेखि स्थानीय तहसम्मै देखिन थालेको छ। यद्यपि चालू आर्थिक वर्षमा कम्तीमा 75% पुँजीगत खर्च हुनेमा आफू आशावादी रहेको अर्थ सचिव मधु मरासिनीले जानकारी दिनुभयो। कतिपय विकास आयोजनामा खर्च भइसकेको तर भुक्तानी समयमा नहुँदा पुँजीगत खर्च कम देखिएको सचिव मरासिनीको भनाइ छ। विकास आयोजनाको प्रभावकारी छनौट र बजेट सुनिश्चित नहुँदा कतिपय आयोजना बजेटमा घोषणा भएर पनि अलपत्र परेका छन्। यस्तै सड़क पूर्वाधार आयोजना समयमै सम्पन्न नहुँदा पुँजीगत खर्च प्रभावित भएको छ।
पाँचथरको फालेलुङ गाउँपालिका 3 का 33 वर्षीय उदय केरुङले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। केरुङले आज बिहान सगरमाथाको सफल आरोहण गरेका हुन्। गत बिहिबार मध्यराति आधा शिविरबाट आरोहण दलका 22 जनासँगै सगरमाथा चुचुरोतर्फ उनी प्रस्थान गरेका थिए। आधा शिविरमा पुगेका केरुङले फालेलुङ गाउँपालिकाको लोको अंकित झण्डा र राष्ट्रिय झण्डा फहराएका थिए। सगरमाथा आरोहण गर्ने केरुङ पाँचथरको फालेलुङ गाउँपालिकाको पहिलो र जिल्लाकै दोस्रो व्यक्ति भएका छन्। यसअघि पाँचथर मजमाबुङका सुशील शेर्माले सगरमाथा आरोहण गरेका थिए।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कर्मचारी भन्दै सिराहाका विद्यालयहरूमा बार्गेनिङ गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विष्णुपुर गाउँपालिका 4 का 40 वर्षीय रामधनी यादव छन्। गोलबजार नगरपालिका 3 स्थित आधारभूत विद्यालय जरुवाबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले बताउनुभयो। उहाँका अनुसार यादवले जिल्लाको लाहान, गोलबजार, मिर्चैया, सुखीपुर लगायतका क्षेत्रका विभिन्न सामुदायिक विद्यालयमा कागजात माग्ने र बार्गेनिङ गर्ने गरेका थिए।
रूपन्देहीको बुटोल स्थित बेलवासमा एम्बुलेन्सको ठक्करबाट आज बिहान एक महिलाको मृत्यु भएको छ। दुईजना गम्भीर घाइते भएका छन्। एम्बुलेन्सको ठक्करबाट बुटोल उपमहानगरपालिका 11 बस्ने कमला नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्घखाँचीबाट बिरामी लिएर बुटोलतर्फ आउँदै गरेको जिल्ला अस्पतालको एम्बुलेन्सले तीनजनालाई ठक्कर दिएको थियो। घाइते बुटोल 11 की 55 वर्षीय हरिकला नेपाली र 35 वर्षीय झुपा ठट राईको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। बिहान करिब 5 बजेतिर बाटोमा हिँडिरहेका बेला उनीहरूलाई एम्बुलेन्सले ठक्कर दिएको बुटोल स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा द्वन्द्वमा हमासले बन्धक बनाएकाहरूको शव फेला पर्न थालेको छ। शुक्रबार मात्र 3 जना बन्दीको शव भेटिएकोमा थप एकजनाको शव फेला पारेको इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 53 वर्षीय रोन बेन्जामिनको शव भेटिएको सेनाले पुष्टि गरेको छ। अक्टोबर 7मा गाजाको सीमा नजिक 252 जनाको समूहलाई हमासले कब्जामा लिएर बन्धक बनाएको थियो। बन्धक बनाइएका सनी लुक, अमित बुस्किला र इत्झाक गोलेरेन्टरको यसअघि शव फेला परेको थियो। पछिल्लो पटक भएको वार्ता पश्चात बन्धकहरूको रिहाईको अपेक्षा भए पनि एकपछि अर्को मारिन थालेका छन्। वार्ता मार्फत बन्धकमा परेकाको रिहाईको माग गर्दै इजरायली सड़कमा सयौंको संख्यामा नागरिकहरू उत्रिएका छन्। उनीहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको राजीनामाको समेत माग गरेका छन्। यसअघि नोभेम्बरमा भएको वार्ताको सम्झौता अनुसार हमासले 105 जना बन्धकको रिहाई गरेको थियो भने इजरायली जेलमा रहेका 240 जना प्यालेस्टाइनी जेलमुक्त भएका थिए। पछिल्लो पटक मारिएका बन्धकहरूबारे भने हमासले कुनै जिम्मेवारी लिएको छैन। पछिल्लो 7 महिना यतादेखि भएको युद्धमा परी 34,000 भन्दा बढी मानिस मारिएका छन्।
विकिलिक्सका संस्थापक जुलियन असान्जलाई अमेरिकामा सुपुर्दगी गर्ने कि नगर्ने विषय टुङ्गो लगाउन बेलायतको एक अदालतमा सुनवाई भइरहेको छ। 13 वर्षको कानूनी लडाईँ र हिरासतपछि अन्तत लन्डनको उच्च अदालतले असान्ज विरुद्धको मुद्दामा फैसला सुनाउन लागेको हो। सो अदालतले अमेरिकी गोप्य दस्तावेजको सामूहिक खुलासा गरेका असान्जलाई सुपुर्दगीको सन्दर्भमा भोलि फैसला सुनाउन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकामा सुपुर्दगी गरिएमा 52 वर्षीय असान्जले मृत्युदण्डको सामना गर्न नपर्ने बताइएको छ।
अफगानिस्तानमा भीषण वर्षासँगै आएको बाढ़ीका कारण 50 जनाको मृत्यु भएको छ। अफगानिस्तानको मध्यभाग स्थित घोर प्रान्तमा बाढ़ी आउँदा हजारौं पशु चौपाया समेत मर्नुका साथै 2000 बढी घरमा क्षति पुर्याएको बीबीसीले जनाएको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा गत साता मात्रै आएको बाढ़ीका कारण 300 जनाको मृत्यु भएको थियो। बाढ़ीले अधिकांश घरहरू बगाएको प्रत्यक्षदर्शीले जनाएका छन्। अफगानिस्तानमा लामो समयसम्म परेको खडेरी पश्चात भारी वर्षा भएको हो। अफगानिस्तानको मौसम विभागले अन्य प्रान्तमा समेत वर्षा तथा बाढ़ीको सम्भावना रहेको जनाएको छ। बाढ़ीका कारण सड़क संरचनामा समेत क्षति पुर्याउँदा बाढ़ी प्रभावितलाई राहतमा कठिनाई पर्दै आएको संयुक्त राष्ट्र संघको खाद्य कार्यक्रमले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा आज लीग चरणका अन्तिम खेलहरू हुँदैछन्। आजको खेलपछि प्रिमियर लीगको जारी सिजनको उपाधि विजेताको समेत टुङ्गो लाग्नेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले आज वेस्ट ह्याम युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। यी दुई टोलीबीचको खेल इतिहाद स्टेडियममा नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा हुने खेल जित्न सके म्यान सिटीले चौथो पटक उपाधि उचाल्नेछ। म्यान सिटीको 37 खेलबाट 88 अङ्क भएको छ। समान खेल खेलेको वेस्ट ह्याम 52 अङ्कसहित 9औं स्थानमा रहेको टोली हो। त्यस्तै म्यान्चेस्टर सिटीभन्दा 2 अङ्कले पछि रहेको आर्सनलले आजै राति इमिरेट्स स्टेडियममा एभर्टनको सामना गर्दैछ। 40 अङ्क जोडेको एभर्टन 15औं स्थानमा रहेको टोली हो। प्रिमियर लीग अन्तर्गत आजै राति हुने अन्य खेलमा ब्रेन्टफोर्ड र न्यूक्यासल युनाइटेड, ब्राइटन र म्यान्चेस्टर युनाइटेड, बर्नली र नटिङहम फरेस्ट, चेल्सी र बर्नमाउथ, क्रिस्टल प्यालेस र एस्टन भिल्लाबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै लिभरपुल र वोल्भरह्याम्पटन, लुटन टाउन र फुलहम तथा सेफिल्ड युनाइटेड र टटनहम हटस्पर बीच पनि आजै प्रतिस्पर्धा हुनेछ।
बायर लेभरकुसेनले जर्मन बुन्डेसलिगा फुटबल लीगमा पूरा सिजन अपराजित रहने पहिलो टीमका रूपमा कीर्तिमान बनाएको छ। लेभरकुसेनले अन्तिम खेलमा अग्सबर्गलाई 2-1 गोल अन्तरले पराजित गर्दै बुन्डेसलिगाको इतिहासमा पूरा सिजन अपराजित रहने पहिलो टोली बनेको हो। यससँगै लेभरकुसेनको यो सिजन 3 उपाधि जित्ने लक्ष्य पूरा गरेको छ। लीगका 34 मध्ये लेभरकुसेन 28 खेलमा विजयी रह्यो भने 8 खेलमा बराबरी गरेको थियो। यस क्रममा लेभरकुसेनले 89 गोल गर्यो भने 24 गोल खाएको छ। ज्याभी एलोन्सोको टीमले यसअघि नै लीग उपाधि जितिसकेको छ। सबै प्रतियोगितामा बायरको अपराजित यात्रा 51 खेल पुगेको छ।
भर्खरै प्रसारित समाचारमा लेभरकुसेन 6 खेलमा बराबरी खेल्न सक्षम भएको थियो भन्ने हुनुपर्नेमा अन्यथा भएकाले सच्चाइएको छ। जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। काठमाडौँको मनमैजुमा प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा 3 महिला सहित 7 जना पक्राउ। सामान्य विवादमा हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको क्षेत्राधिकार टुङ्गो लगाउने प्रयास जारी। संसदमा गृहमन्त्री लामिछानेलाई बोल्न दिन विपक्षी दलहरू तयार। गाजा द्वन्द्वमा हमासले बन्धक बनाएकाहरूको शव फेला पर्न थाले। बन्दी रिहाईका लागि दबाब दिन इजरायलको सडकमा नागरिकहरूको प्रदर्शन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी सिजन आज सकिँदै उपाधिका लागि म्यान्चेस्टर सिटीले वेस्ट ह्यामको सामना गर्ने। हवस् त साँझ 6 बजे प्रदेश विशेष लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।